नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज गुरु पूर्णिमा, ती तमाम गुरुहरूप्रति जसले एउटा सानो फक्रिँदो फुललाई राम्रो बनाएका छन्, स्थानमा पुर्याएका छन् र त्यो मेहनत र त्यो विद्या, त्यो बुद्धि, त्यो सत्कार, त्यो संस्कार हरेक क्षेत्रमा बलियो बनाएर उभ्याएका छन्, ती गुरुहरूप्रति हार्दिक नमन गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज म ती राजनीतिक गुरुहरू जसले अहिलेको पुस्ता र पुरानो पुस्ता भनिन्छ, ती पुस्ता निर्माण गरे र जसले देशलाई अहिले यो अवस्थामा पुर्याएका छन्। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो व्यवस्थामा रहँदै गर्दा असन्तुष्टिका स्वरहरू छन्। असन्तुष्टि व्यवस्थाप्रति छैन, तिनै पुराना गुरुले उत्पादन गरेका ती सन्ततिका नाममा छ जो अहिले हामीले पुराना पुस्ता भन्छौँ। आज म यही राजनीतिक परिवेशलाई जोडेर आजको कार्यक्रमलाई म सुरुवात गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ पुराना नेता जो मधेस केन्द्रित राजनीति गरेर यहाँसम्म आउनुभएको छ, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष जो सङ्घीय लोकतान्त्रिक मोर्चामा आबद्ध दल पनि हो, त्यसका अध्यक्ष वृषेशचन्द्र लाल यति बेला मसँग हुनुहुन्छ। स्वागत छ।
नमस्कार, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? गुरु पूर्णिमाको शुभकामना।
हजुर, धन्यवाद। वास्तवमा आज गुरुहरूलाई स्मरण गर्ने दिन हो यो र म स्मरण गरिरहन्छु, आजको दिनमा मात्र होइन, अरू दिनमा पनि। र मैले भन्दाखेरि के छ भनेदेखि कि जहाँ जहाँ मैले मेरो मनले यो राम्रो कुरा हो, यसलाई स्वीकार गर्नुपर्छ, त्यो स्वीकार गर्दै आएँ र उहाँहरूप्रति असीम श्रद्धा छ मेरो। जस्तै सबभन्दा पहिले अब शैक्षिक गुरुहरू मेरा हुन्, उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब बहुत कम, एक आधजना मात्रै बाँकी हुनुहुन्छ। अब राजनीतिक क्षेत्रमा म सबभन्दा बढी प्रभावित र अहिलेसम्म म सबभन्दा बढी श्रद्धा गर्ने विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ हाम्रो। उहाँको विचार, उहाँको सिद्धान्त, उहाँको खुलापन र विचारलाई चाहिँ नि लिमिटेड गर्नुहुन्न, विचार खुला छ, किनभने उहाँले कुनै वाद भनेर चाहिँ स्थापित गर्न खोज्नु भएन। उहाँ चाहिँ खुला समय सापेक्ष राजनीतिक विचारका पक्षधर हुनुहुन्थ्यो, समाजवादी हुनुहुन्थ्यो। र हामीलाई चाहिने तपाईँको प्रशिक्षण दिने सरोज प्रसाद कोइराला, बोध प्रसाद उपाध्याय, उहाँहरूको धेरै प्रभाव मेरो उसमा छ। महन्त ठाकुर, महेन्द्र नारायण निधि, थुप्रै राजनीतिक नेताहरू, उहाँहरूसँग मैले धेरै कुरा सिक्न सकेको छु। र आज मलाई लाग्छ, कहिलेकाहीँ मलाई याद भइरहन्छ कि मैले यो कुरा उहाँसँग सिकेँ, यो कुरा उहाँसँग सिकेँ। उहाँहरू सबैलाई तपाईँले आज सम्झना गराउनुभयो। गुरु पूर्णिमाको दिनमा उहाँहरूप्रति मेरो कोटि कोटि नमन छ।
अब म विषयमा आएँ।
हस्,
राजनीतिक गुरुहरू त तपाईँले सुनाउनु भयो, बीपीदेखि लिएर महेन्द्र नारायण निधिसम्म लिएर महन्त ठाकुरसम्म तपाईँ आउनुभयो भनेको उहाँहरूको प्रशिक्षणमा म यहाँसम्म आएँ।
बिल्कुल।
त्यस्तो स्कुलिङ भएको, त्यहाँसम्म प्रजातान्त्रिक समाजवादको बाटो अँगालेर हिँडेको वृषेशचन्द्र लाल, म तपाईँको आन्तरिक कुरा गर्न खोजेको, आज अलि अर्कै हुन्छ कि जस्तो लाग्छ मलाई।
गर्नुहोस्, एकदम एकदम ठिक छ।
तपाईँ तराई मधेस लोकतान्त्रिक पार्टी भनेर हिँड्नुभयो, यो मात्रै होइन, त्यसभन्दा अगाडिको इतिहास त कति छ कति छ, त्यसलाई नकोट्याउँ। भनेको त्यो उतार चढाव आरोह अवरोह आउँदै गर्दाखेरि साँच्चै गुरुले सिकाएको शिक्षा, राजनीतिक शिक्षालाई ग्रहण गरेर अगाडि बढ्नु भएको छ कि तपाईँ आफूले आफैलाई सोधेर, आत्मालाई सोधेर साँच्चीकै अगाडि बढ्नु भएको छ?
हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि तपाईँको दुवै प्रश्नमा म हो भन्छु, किनभने मैले गुरुहरूसँग, राजनीतिक गुरुहरूसँग, मेरा नेताहरू अग्रज भन्नुहोस्, म लोकतान्त्रिक समाजवादमा अहिलेसम्म म पुरा प्रतिबद्ध छु र त्यो विचारधारालाई अगाडि बढाउनुपर्छ, लोक कल्याणकारी राज्यको स्थापना हुनुपर्छ, जहाँ चाहिँ स्थापना भन्नेको सही मानेमा
तर एउटा कुरा, त्यो सिद्धान्त त भयो, तर मैले व्यवहार तहको कुरा गर्दैछु।
त्यो म तपाईँलाई बताउँदैछु न, म आउँदैछु त्यसमा। र सरोज प्रसाद कोइराला, बोध प्रसाद उपाध्याय, उहाँहरूले मलाई सङ्घर्ष गर्न सिकाउनु भयो, पछि नहटेर डटेर, र मलाई लाग्छ त्यो बाटोलाई पनि मैले अहिले अँगालेकै छु। निधिजीहरूले अरू पनि माने अब
महन्तजीहरूले
मोहनजीले, ठाकुरजीले, उहाँले चाहिने जे कुराहरू मलाई चाहिने सम्झाउनु भयो, इतिहासका कुराहरू र अगाडि बढ्ने बाटो, इतिहासलाई कसरी विश्लेषण गर्ने, ती सब कुराहरू, त्यसलाई म पछ्याउँदैछु, त्यसमा कुनै शङ्का छैन।
अब पर्खनुहोस्, पछ्याउँदै।
अब तपाईँ भन्नुहोला कि लोकतान्त्रिक समाजवादको बाटोमा तपाईँले सङ्घर्ष गर्नुभयो, लोकतन्त्रको लागि त हामीले काम गरेको हो नि, कसैभन्दा कम हामी जति उमेरमा लाग्यौँ, 2027 सालमा नेपाली काङ्ग्रेसमा लाग्यौँ र आज अहिले 54 वर्षको राजनीतिक मतलब एउटा भनौँ 54-55 वर्ष भयो हाम्रो चाहिने। त नेपाली काङ्ग्रेसको सिद्धान्तलाई हामीले छोडेकै छैनौँ। नेपाली काङ्ग्रेसको सिद्धान्त के हो भनेदेखि लोकतन्त्रप्रति प्रतिबद्धता। नेपाली काङ्ग्रेसको सिद्धान्त के हो भने कि समाजमा जुन असमानता छ त्यसलाई समाप्त गर्नु, लोक कल्याणकारी राज्यको स्थापना गर्नु र हरेक किसिमको, सुन्नुहोस् न, र हरेक आउँदैछु म तपाईँको सन्दर्भमा आउँदैछु, हरेक किसिमको विभेदलाई अन्त गर्ने।
त्यसो भए
बीपी कोइरालाले नेपालको एउटा जनता एक थरी, अर्को जनता अर्को थरी भनेर कहिले पनि सोच्नु भएन। बोध प्रसाद उपाध्याय चाहिने तपाईँको एक थरी र अर्को भाषाभाषी अर्को थरी भनेर कहिले पनि सोच्नु भएन। हामी के चाहन्छौँ भनेदेखि नेपालमा एउटा यस्तो समाजको स्थापना होस्, यो साइलेन्ट एफआरटी जुन छ तपाईँको नि, यो साइलेन्ट भेदभाव जुन छ, जो भइरहेको छ, त्यसको चाहिने अन्त गर्नु पर्यो। त त्यसलाई अन्त गर्नका लागि मधेसीले, थारूले, आदिवासी जनजातिले सबैले समान अधिकार पाउनु पर्यो, राजनीतिक अधिकार पाउनु पर्यो, आर्थिक रूपमा अगाडि बढ्न पाउनु पर्यो, इम्पावरमेन्ट उनीहरूको हुनु पर्यो, उनीहरूको स्वाभिमान र उनीहरूको चाहिने के भनेदेखि आत्मविश्वास बढ्नु पर्यो र उनीहरूलाई म कसैले मलाई हेपिरहेको या कसैभन्दा म कमजोर छु भन्ने स्थिति हुनु नपर्ने हुनु पर्यो। त यी सब कुराको लागि पनि मैले के देखेँ भने सङ्घर्ष गर्नुपर्ने अवस्था छ। आज मैले उठाएका यी कुराहरूलाई दुई हिसाबले हेर्नुहोस्। एउटा बीपी कोइरालाको जुन विचार छ त्यस हिसाबले मलाई लाग्छ मेरो विचार ठिक छ। मेरो आत्माले यो कुरा भनिरहेको, तपाईँले आत्मासँग सोधेर भन्नुभयो, आत्माले यो कुरा भनिरहेछ कि म त्यो लाइनमा चाहिने गइरहेको छु। मलाई लाग्छ अहिलेका नेपाली काङ्ग्रेस त्यस हिसाबले अगाडि बढेन, नेपाली काङ्ग्रेसले त्यो विभेदलाई अन्त्य गर्न प्रयास गरेन र हाम्रो मतभेद त्यहाँनिर सुरु भयो, भेदभावहरू भए, कसैलाई उचाल्ने, कसैको लागि तपाईँको चाहिने के भनेदेखि निर्णय गर्ने जुन संस्थाहरू छन् त्यसमा उनको स्थान चाहिँ एकदम स्वार्थवश निर्णयहरू हुने, नेपाली काङ्ग्रेस मात्रै भने होइन मैले, अन्य पार्टीहरू पनि, त त्यसका विरुद्धमा हाम्रो आन्दोलन हो,
त्यसो भए आन्दोलन हो भने विभेद भयो, लोक सङ्घर्ष, पढ्नुहोस्, लोकतान्त्रिक समाजवाद बीपीको जुन छ प्रजातान्त्रिक समाजवाद, त्यसलाई अँगालेर उहाँहरूको शिक्षा ग्रहण गरेर तपाईँहरू यहाँसम्म आउनुभयो।
सङ्घर्ष हो।
ल, कङ्ग्रेसले बाटो बिरायो, तपाईँहरू सङ्घर्ष गर्नुभयो।
होइन, बाटो काङ्ग्रेसले बिरायो भने होइन त्यो।
पर्खनुहोस् न, सङ्घर्ष एक ढिक्का भएर हुन्छ, टुक्रा टुक्रा भएर छिन्न भिन्न भएर गरिएको सङ्घर्ष स्वार्थका लागि हुन्छ कि जनताको सेवाको लागि हुन्छ?
एउटा कुरा त के हेर्नुहोस् भने अब तपाईँलाई म भन्छु, राजनीतिक सङ्गठनको विकास, राजनीतिक शक्तिको निर्माण कहिलेकाहीँ झ्वाट्टै हुन्छ, झ्वाटै जान्छ पनि, कहिले त्यो थाहै पनि हुन्छ। र नेतृत्व चाहिने मजबुत भयो भने तपाईँको चाहिने त्यो झन्झन मजबुत भएर पनि जान्छ र कहिले त्यो टुक्रिन्छ पनि। यो हामीले चाहिने समग्रमा दुनियाँमा भएका, नेपालमै कुरा गरौँ न, नेपाली काङ्ग्रेसको स्थापना भयो, पहिले दुईवटा नेपाली काङ्ग्रेस थियो, सुबनजीको बीपीको क्रान्ति भयो, बीपी र सुबनजीको नेतृत्वले।
म उता जाँदिनँ, तपाईँहरूको मधेसको कुरा गर्दैछु।
त मैले भन्न खोजेको के भने
तपाईँहरू बीपीको अनुयायीहरू, कङ्ग्रेसले बीपीलाई अझै पनि मान्छ।
म बीपीको अनुयायी,
पर्खनुहोस् न, तपाईँहरू अहिले जुन सङ्घर्ष गर्नुभएको छ, विभेद भयो भनेर, समान अधिकार भएन भनेर, भनेको छुट्टा छुट्टै गर्न खोज्या हो कि यो तपाईँहरूले साँच्चीकै जनताका लागि हो कि स्वार्थका लागि भन्न खोज्यामा?
मैले होइन, मैले तपाईँलाई होइन, यो जनताको लागि हो।
गुरुहरूले त पक्कै सिकाएका छैनन्।
तर सुन्नुहोस्, तर
बीपीले सबैलाई समान देख्नुहुन्थ्यो। पर्खनुहोस् है, त्यो समान देख्ने नेताहरू अहिले मधेसमा जुन राजनीति गरिराख्नु भएको छ, तपाईँहरूले सङ्घीय लोकतान्त्रिक मोर्चा त्यो अस्थायी रूपमा बनाइराख्नु भएको छ। मैले 62-63 को पछिको स्थितिलाई मैले ग्रहण गरेर यो प्रश्न सोधेको छु। तपाईँहरू साँच्चीकै जनताका लागि राजनीति गरिराख्नु भएको छ, साँच्चै नैतिक धरातलमा बसेर राजनीति गरिराख्नु भएको छ कि तपाईँहरू अर्को बाटोतिर हुनुहुन्छ?
मलाई त लाग्छ म चाहिँ आफ्नो कुरा भन्न सक्छु र अरू साथीहरू पनि जनताको पक्षमा नैतिक धरातलमा काम गरिरहेका छन्। तर तपाईँले जुन कुरा भन्नुभयो, अब के हुन्छ भने राजनीतिक सङ्गठनहरूको निर्माणको प्रक्रियामा त्यसमा प्रतिक्रियावादीहरू पनि घुस्छन्, यथास्थितिवादीहरू पनि घुस्छन्।
यो पोलिटिकल्ली दिने जवाब भयो कि मैले अन्तर आत्माको कुरा बोल्नुहोस् भनेको छु।
हेर्नुहोस्, सुन्नुहोस् न, होइन सुन्नुहोस् न त, होइन पोलिटिकली होइन, होइन पोलिटिकली होइन, म एकदम सिद्ध कुरा भन्दैछु। कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरूको आन्दोलन कति टुक्रा टुक्रा भयो र अहिले पनि हुँदैछ, त्यो पनि हेर्नुहोस्। र लोकतान्त्रिक आन्दोलनमा लागेका नेपाली काङ्ग्रेस त एउटा प्रतीक हो लोकतान्त्रिक शक्तिको, त्यसमा पनि यथास्थितिवादीहरू, प्रतिक्रियावादीहरू, कोही राजावादी भएर पनि अहिले निस्किरहेका छन्, विभिन्न ग्रुपहरू छ, एउटा सङ्गठित राजनीतिक शक्तिको अभाव छ। त्यस्तै हामी त भर्खर भनौँ मधेसका थरुहटका मानिसहरू त भर्खर तपाईँको राजनीतिक शक्तिको निर्माणमा अगाडि आइरहेका छन् र चारैतिरबाट त्यसलाई टुक्राउने प्रयासहरू भइरहेको छ। त्यसमा स्वार्थमा आधारित शक्तिहरू पनि प्रवेश गर्छन्, त्यसलाई आफ्नोतिर लैजान खोज्छन्, होइन। र त्यसपछि केही एउटा के भने समयको अन्तरालमा आउने भनौँ न राम्रा कुराहरू पनि आउँछन् भने नराम्रा कुराहरू पनि त्यसमा आउँछन्। त्यस कारणले यो स्थिति छ। तर हामी चाहिँ के भनेदेखि लड्दैछौँ, पढ्दैछौँ, फेरि उठ्दैछौँ, फेरि जुट्दैछौँ। यो अवस्था चाहिँ अहिले छ।
भनेको फेरि जुट्दैछौँ भनेको सेवाभावमा बल्ल अलिकता संस्कार आयो कि राजनीतिक संस्कार, कि अझै पनि स्वार्थले जुट्दै हुनुहुन्छ तपाईँहरू?
होइन, अब स्वार्थ छँदै छैन भन्नु पनि म भन्दिनँ र सेवाभाव छ भनेर म भन्छु, होइन।
त्यो पनि भन्दिनँ भन्नुहोस् न।
सुन्नुहोस् न, नत्र भने यति सङ्घर्षपूर्ण जीवनमा जुन मधेसको राजनीतिमा जो साथी लाग्नु भएको छ, सङ्घर्षपूर्ण जीवन हो। तपाईँले उहाँले चाहिँ त्यो सङ्घर्षपूर्ण जीवनलाई छोड्नु हो भने धेरै लाभ लिन सक्नुहुन्छ, तर त्यो लिइराख्नु भएको छैन, त्यो सेवाभाव नै हो। तर मूल कुरा के हो भने मधेसको लागि, थरुहटको लागि राजनीतिक शक्ति, सक्षम शक्ति र त्यो थाहै होस्, त्यस हिसाबले अगाडि बढ्न त्यो सङ्गठित हुने प्रयास चाहिँ हामी गर्दैछौँ।
अब मलाई बताउनुहोस्, त्यसो भए राजनीतिक रूपमा जुन राजनीतिक चेतना र राजनीतिक संस्कार अहिले नेपालमा त्यो देख्नुहुन्छ तपाईँ? तपाईँ बीपीको अनुयायी भन्नुहुन्छ।
र बिल्कुल त्यो कम छ, तपाईँ पनि महसुस गर्नुहुन्छ, म पनि महसुस गर्छु। मलाई लाग्छ कि हरेक राजनीतिक दलमा या राजनीतिक शक्ति भनौँ, दल मात्रै होइन अरू पनि शक्तिहरू छन् र जागरुक नेपाली नागरिकहरू जति पनि हुनुहुन्छ, वास्तविक बौद्धिक जगत सबैले यो महसुस गरिरहेको छ कि राजनीतिक चेतनाको अभाव भयो, विधिको शासन हुन सकेन, विधि अनुसार हामी चाहिँ हिँड्न सकेनौँ।
त मलाई चाहिँ के लाग्छ भने कि हामी त्यसप्रति प्रतिबद्ध छौँ। म त छु, म अहिलेसम्म या त बताउनुहोस् मैले कहाँ गल्ती गरिरहेको छु, म त्यसलाई सुधार गर्छु। म अहिलेसम्म त कुनै स्वार्थमा लागेर, कसैको पछि पछि लागेर, पदको प्राप्तिको निमित्त वा कोहीको निमित्त मेरो गुरुहरूले जुन सिकाएका कुरा हुन् त्यस हिसाबले अगाडि बढ्दैछु। हामी सबै बढौँ न, सबै सोचौँ न, हामी प्रतिक्रियावादीहरूतिर नढल्कौँ, हामी चाहिँ प्रगतितिर अगाडि बढौँ न। प्रगतिशीलता भनेको पनि त्यही हो, बढौँ।
हो, प्रगतितर्फ अगाडि बढौँ। कहाँनिर केले रोकेको जस्तो लाग्छ तपाईँलाई? तपाईँले समग्र राजनीति हेर्दाखेरि, चाहे त्यो केन्द्रीय राजनीति होस्, चाहे त्यो मफसलको राजनीति होस्, चाहे त्यो प्रदेश स्तरको राजनीति होस् अथवा राजनीति स्थानीय स्तरको राजनीति होस्, कहाँनिर चुकेको छ, केले गडबड गरेको छ भन्नुहोस् त? असन्तुष्टि त धेरै छ।
एउटा के छ
भनेको गुरु असक्षम भएर तपाईँहरू चेलाहरू असक्षम निस्किया हो कि गुरुले व्यवस्थापन गर्ने त्यो व्यवस्थापनको चेतनाको स्तर तपाईँहरूलाई नदिएर त्यो व्यवस्थापन गर्न नजाने हो कि तपाईँहरू सेवा भावमा भन्दा पनि स्वार्थमा रुमल्ल्या हो कि हो भन्नुहोस् त?
हो, तपाईँले भने जस्तै धेरै कारणहरू हो कि भनेर भन्नुभयो, सबै कारणहरू छन् यसमा, होइन? तर मूल रूपमा म के देख्छु भनेदेखि कि 2017 सालपछि तपाईँको स्वार्थको, आफ्नो थायित्वको, आफ्नो एकलौटीपनाको एउटा मानसिकता विकास गरियो क्या 17 सालपछि।
17 सालपछि।
17 सालभन्दा अघि अब राणा शासनहरूको कुरा नगरौँ, लोकतान्त्रिक व्यवस्था स्थापित गर्ने एउटा प्रयास भइरहेको थियो। विश्वेश्वर प्रसाद कोइराला चाहिँ जब निर्वाचित भएर आउनुभयो अनि उहाँलाई जेलमा थुनेर उहाँ चाहिँ तपाईँको आफ्नो आरानबाट पछि नहटे पछि उहाँलाई जेलमा थुनेर उहाँलाई चाहिँ के भनेदेखि उहाँको सारा जीवन समाप्त गरियो नि, जसले गर्दा उहाँले चाहेका कुराहरूको प्रयोग हुन चाहेन नेपालमा। एउटा विधिको शासन स्थापित गर्ने, एउटा सिस्टम स्थापित गर्ने, होइन? र त्यो बीपीसँगै उहाँको जेनेरेसनको धेरैजना जो प्रतिबद्ध मानिसहरू थिए तिनीहरू समाप्त भए। म के भन्छु भने इतिहासमा यो सबभन्दा ठुलो अपराध हो नेपालप्रति भएको, होइन? र अब सुन्नुहोस्, त्यसको प्रभाव अझै पनि छ, अहिले पनि बढ्दैछ।
ए भनेको
एकलौटीपनाको भावना, स्वार्थसँग सम्बन्धित हरेक कुरामा स्थायित्वको कुरा मात्र गर्ने, स्टेबिलिटीको कुरा। अरे स्टेबिलिटी त राम्रो कुराको स्टेबिलिटी नै हुनुपर्छ। अहिले जुन वेथिति छ त्यसको स्टेबिलिटीको कुरा गरेर के गर्ने, होइन? त म यसलाई छोटकरीमा भन्दाखेरि म के भन्छु भने तपाईँको प्रश्नको जवाबमा कि सबभन्दा समस्या छ यहाँ विधिको शासनको। विधि अनुसार हिँड्न चाहँदैनन्।
होइन, सबै विधिको शासन पालना गर्ने, सुशासन कायम गर्ने, जनतालाई विकास समृद्धिमा लैजाने भनेर त तपाईँहरू भनिराख्नुहुन्छ।
विधिलाई
तपाईँहरू भनेर मैले व्यक्तिगत तपाईँलाई मात्रै, समग्र राजनीतिको नेतृत्वलाई कुरा गरिराखेको छु। भनेको तपाईँले अघि भन्नुभयो नि 17 सालमा जब बीपीलाई जेल हालियो त्यसपछि त्यहाँबाट चाहिँ बिग्रियो भनेको जुन विधिको शासन उहाँले ल्याउन चाहनुहुन्थ्यो त्यहाँनिर अपराध भयो र त्यसपछिको जुन जेनेरेसन छ, बीपीको जेनेरेसन सबै अप्ठ्यारोमा पर्यो र सेकेन्ड लेयरको जेनेरेसनले त्यो शिक्षा ग्रहण गर्न सकेन जसको अहिले यो उत्पादन गलत भयो, जसले बुझेन, राजनीति बुझेन, सिद्धान्त त बुझ्यो तर व्यवहार त बुझेन, स्वार्थ भयो भन्न खोजे हो तपाईँले?
मैले चाहिँ भन्न खोजेको के भनेदेखि अब तपाईँ ले अर्कैतर्फ लाग्नुभयो, होइन? म त्यसलाई आफ्नो हिसाबले म तपाईँलाई भन्छु, यहाँ अवस्था विधिको शासनको कमजोरीको छ। अब त्यसका धेरै पार्टहरू छन्। एकलौटीपना, म नै सब थोक हो, मेरै हातमा सारा कुरा रहनुपर्छ। यो चाहिँ के हो भनेदेखि तपाईँको यो तानाशाही एकतन्त्रीवादको जुन तपाईँको मानसिकता हो नि, त्यो हाम्रोमा पनि डेभलप छ। तपाईँ सुन्नुभयो होला, धेरैले भन्छन् धेरै राजाहरू पैदा भए, होइन, विधि छैन त्यसको। अब संसदमा हेर्नुहोस् न, संसदमा पास एउटा कुरा हुन्छ अनि लेख्नेले फेरि अर्कै कुरा लेखिदिन्छ त्यसमा, होइन?
म त्यही भएर आउँदैछु।
मैले एउटा उदाहरण मैले दिएको। र म नै सर्वश्रेष्ठ हुँ, मभन्दा डेमोक्रेसीको एउटा सिद्धान्त के हो भनेदेखि यो परिवर्तनशील कुरामा विश्वास गर्छ, जनताको आवश्यकता अनुसार, जनताको निर्णय अनुसार। तर यहाँ लिडरसिप नै चेन्ज भइरहेको छैन। लिडरसिप चेन्ज भएन भने विभिन्न ठाउँमा त त्यो लोकतान्त्रिक परिपाटीको जुन एउटा मूल अवधारणा हो कि आवश्यकता अनुसार जनताले चाहेको अनुसार लिडरसिपमा परिवर्तन हुन्छ, त सारा सिस्टमलाई नै यस्तो तपाईँको अभ्यासमा ल्याइदिएका छन् कि नेतृत्वको परिवर्तन हुन सकिरहेको छैन कुनै पनि राजनीतिक सङ्गठनमा, राज्य सञ्चालन गर्नेहरूमा। त्यो एउटा समस्या यो छ। त्यही समस्याले जनित के हो, मेरै चल्नुपर्ने, एकतन्त्रीवाद चल्नुपर्ने, म नै सर्वश्रेष्ठ छु भन्दाखेरि अरूको पहिचानको समस्या छ, अरूको स्वाभिमानको समस्या छ, अरूको समानताको समस्या छ, अरूको हरेक क्षेत्रमा सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा सहभागिताको समस्या छ। त अहिलेको समस्या यो हो। मलाई चाहिँ के लाग्छ भने, र मेरो विश्वास छ कि हामी यसलाई समाप्त गर्न चाहन्छौँ। हाम्रो आन्दोलनको अरू केही माग होइन। हाम्रो आन्दोलनको माग के हो भने सबैको पहिचान गर, विविधताको राष्ट्रियतामा विश्वास गर, विविधतालाई सम्मान गर, स्वाभिमानको रक्षा गर, सबै समान छन्, सबैको हक छ, सबैको सहभागिता हुनुपर्छ। यही त कुरा हो नि। त यसलाई हामी जुन अहिलेको विकृति छ त्यसलाई हामी समाप्त गर्न चाहन्छौँ।
त्यसो भए
र म त व्यक्तिगत रूपमा के चाहन्छु भने देशको निदानको यही मात्रै एउटा उपाय भएको हुनाले यसमा हिमाल, पहाड, तराईका सबै मानिसहरू संलग्न भएर यो सिस्टमलाई त्यो अवस्थामा ल्याउनु पर्यो। जति पनि द्वन्द्व छन् ती सबै समाप्त हुन्छन्।
अब यहाँनिर यो त एउटा पाटो भयो। पछिल्लो यो सबै अहिले गुरु पूर्णिमाको हुँदाखेरि चाहिँ नैतिक शिक्षा, राजनीतिक नैतिक शिक्षा, संस्कारको कुरा गरे मैले, त्यसकारण यो अलिक पुरानो नेता हुनुहुन्छ त्यही भएर यो प्रश्न सोधेँ। अब म प्रेजेन्ट सिचुएसनमा आउँछु, होइन?
ठिक छ,
अब गुरु पूर्णिमालाई नै आधार मानेर सोधौँ, होइन?
ठिक छ, ठिक छ।
अब पक्कै पनि त्यसै त आउनु भएको छैन होला राजनीतिक। यो राजनीति भन्ने चिज चाहिँ सेवा हो कि संस्कार हो कि शासन गर्ने व्यवस्था हो कि राजनीति जनतालाई शासन गर्ने हो कि जनताले हामीलाई शासन गर्ने हो, के हो कुरा?
होइन, एउटा के हो भनेदेखि तपाईँको यो सेवा पनि हो, एउटा संस्कार पनि हो। राज्य सञ्चालनको निमित्त राजनीति गर्ने हो। राज्य कसरी सञ्चालित हुन्छ भन्ने नीति नै राजनीति हो। राजनीति देशको आवश्यकता पनि हो। जस्तै आर्थिक प्रगति, आर्थिक क्रियाकलाप, आर्थिक गतिविधि, सामाजिक सुधारका गतिविधिहरू, शैक्षिक क्षमतामा अभिवृद्धिका गतिविधिहरू देशका आवश्यकता हुन्। त्यस्तै राज्यको सही परिचालन सञ्चालन कसरी गर्ने, शासनलाई सही दिशामा कसरी लग्ने, त्यसको नीति राजनीति हो। यो पनि त्यत्तिकै जरुरी छ, यो नभई हुँदैन, हैन। यसलाई हामीले चाहिँ बुझ्न सक्यौँ भने अब राजनीति माने छल छाम, अब राणाहरूले हत्या गरेर नै राजा हत्याउँथे, भाइको पनि, काकाको पनि, भतिजाको पनि, हैन। अब मैले सुनेको इतिहासको कुरा पनि हो, अब चाहिने के भनेदेखि हत्या गरिदिन्थे, अब स्वास्नी परिवारलाई चाहिने पोरोको जिम्मा लगाइदिन्थे, हैन। मतलब कस्तो अमानवीय कुराहरू हुन्थ्यो। तपाईँको आलीमा राखेर टाउको काटिदिन्थे, हैन। त अहिले चाहिने के भने त्यसको अर्को रूप चाहिँ के छ भनेदेखि छल छाम कपट पकड, साधन स्रोत माथि चाहिने प्याठ, यो सब कुराहरू राजनीतिमा आएको हुनाले एउटा धारणा चाहिँ के बनेको छ भने राजनीति जो भन्छन् पनि पोलिटिक्स is dirty game, बडो कठिन छ। डर्टी गेम भन्नुभन्दा पनि यो गेम त आवश्यक छ फेरि राज्य सञ्चालनको निमित्त, तर यो डर्टी छ। डर्टी भन्दाखेरि यसमा चाहिँ चलखेलहरू नचाहिने कुराहरू चाहिने भइरहेको छ। त सही राजनीतिक शक्तिहरू, राजनीतिक कर्मीहरूको निमित्त यो बडो चुनौतीपूर्ण सङ्घर्षशील अवस्था हो यो। पञ्चायतकालमा त हामीलाई चाहिने कतिपटक मार्न खोजेको थियो, म त दुई पटक बाँचेको छु भगवान्को कृपाले भन्नु पर्यो, होइन।
अब त्यसो भए मलाई बताउनुहोस्, प्रेजेन्ट सिचुएसनमा भनेको सेवा पनि हो, जालझेल अहिले बढी भयो, त्यसो भए राजनीतिक कर्मी चुके कि स्थायी सरकार कर्मचारी चुके कि जनता चुके?
अहिलेको जुन परिवेश छ,
अब तपाईँ यति गम्भीर कुराहरू उठाउँदै हुनुहुन्छ त यसमा चाहिने के छ भने लोकतन्त्रमा सबभन्दा शक्तिशाली शक्तिको स्रोत के हो त?
जनता
जनता हो। अन्तिम निर्णय त जनतालाई नै गर्नु छ। अब जनता चुक्यो भन्ने चाहिने राजनीतिक कर्मीहरू झट्टै तपाईँले भन्दैनन्, किनभने मान्छेले के भन्छ भने जनतालाई दोष दियो, आफू चाहिने यस्तो बदमास छ भनेर। तर म भन्न सक्छु अब जनता शिक्षित पनि छ। आजभन्दा 50 वर्ष पहिलेको स्थिति चाहिँ छैन। हरेक घरमा ग्रेजुएट मानिस छ, हरेक घरमा चाहिँ पढे लेखेका मानिसहरू, सामान्य पढे लेखेका मानिसहरू छन्। मिडिया यति अगाडि बढिसक्यो, सञ्चारका सुविधाहरू यति बढिसक्यो कि हरेक कुरा जनताको उसमा चाहिँ पुगिरहेको छ, होइन?
पहुँचमा छ।
तर के छ भने कारण चाहिँ धेरै होला, जनताले पनि आफ्नो जुन परिवर्तनकारी जुन शक्ति उसको हातमा छ त्यसको प्रयोग चाहिँ गर्न सकेका छैन। राजनीतिमा बहुसङ्ख्यक मानिसहरू जो निर्णयका प्रक्रियाहरूमा संलग्न छन् उनलाई जति गम्भीर हुनुपर्ने, होइन, धेरै राम्रा पनि छन् तर गम्भीर हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन। अन्य पनि कुराहरू छन् जो कि अब तपाईँले आफ्नो घर चलाउँदाखेरि त धेरै कुराहरूको प्रभाव चाहिन पर्दछ। त यी सब कुराहरूले त्यसो भएको हो। तर यसलाई यदि हामी अठोटका साथ अगाडि बढ्यौँ भनेदेखि हामी यसमाथि विजय पनि पाउन सक्छौँ।
तर अहिले एउटा भाष्य सिर्जना भएको छ नि, यी पुरानाले गर्दा बिग्रियो, सिस्टम राम्रो छ, पुरानाले गर्न सकेनन्, पुराना नेता भनेका चाहिँ खतमै रहेछन्, जुन भाष्य सिर्जना गरेर नयाँ शक्तिहरू आएका छन्, यस विषयमा केही भन्नु छ तपाईँलाई?
भन्नुहोस् न, मैले पहिले पनि भने उनले नयाँ कुरा त दिइरहेको छैनन् नि। तपाईँले विधिको शासन गर्दाखेरि त विधि अनुसार आफ्नो चाहिँ इतिहास पनि विधि अनुसार छ। आखिर मानिसले त कुनै कुरालाई यो मोबाइल चाहिने यो फलानु कम्पनीको हो र फलानु कम्पनीको मोबाइलले राम्रोसँग राम्रो काम गर्दछ भनेर नै हामी मन विचार गर्छौँ। यो व्यक्तिको यो इतिहास यस्तो राम्रो, आफै गैर कानुनी कुराहरू गरेर आएर विधिको शासनको कुरा गर्दा त हुँदैन, होइन?
तर त्यसो भए
सुन्नुहोस्, चर्को र क्रान्तिकारी कुराहरू गरेर मात्र त हुँदैन, होइन? र कोहीले यो भन्छन् कि मेरो इतिहास चाहिँ लोकतन्त्रप्रति यस्तो विधिको शासनप्रति प्रतिबद्ध इतिहास छ, यो भने त्यो पनि होइन।
यति जेल बसे, यति गरे, यति मेरो क्रियाशीलता।
त्यो योगदान चाहिँ हो, त्यो योगदानलाई सम्मान गरिनु पर्दछ। तर तपाईँ अहिले सही बाटोमा जाँदै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा महत्त्वपूर्ण छ। र पुरानो नेताहरू खराब भए बिग्रियो भन्ने भाष्य भन्दा पनि होइन दुईवटा कुरा आउँछ। म चाहिँ के भन्छु भने उहाँहरूले एउटा कुरा महसुस चाहिँ के गर्नुपर्छ भने कि आखिर देश राइट ट्र्याकमा जान सकेको होइन, लोकतन्त्रको सही अभ्यासमा जान सकेको होइन, त्यो जिम्मेवारी नेताहरूले स्वीकार गर्नुपर्छ, होइन? त्यसमा के गर्नुपर्छ भन्ने एकपल्ट खोजबिन त गर्नुहोस्, होइन? तपाईँ हट्नै पर्छ भन्ने कुरा होइन, या कि तपाईँले ट्र्याकलाई सुधार गर्नु पर्यो। देङ सियाओपिङ चाहिँ नि माओको अवसानपछि देङ सियाओपिङ त पहिले त राजनीतिबाट उनलाई त विस्थापित नै गरेको हो नि, तर देङ सियाओपिङले तपाईँको चाइनालाई त यति अगाडि बढाइदिए कि आज चाइना चाहिँ नि अब सर्वश्रेष्ठ र सर्वशक्तिमान हुने बाटोमा चाहिँ अगाडि बढ्दैछ नि, होइन? त्यसै कि त आउनु पर्यो, त्यो आउनु पर्यो, कि त राम्रो छानेर बाटो छोडिदिनु पर्यो, होइन? त्यो कुरा हो। तर उहाँहरू खराब हुनुहुन्छ, बदमास हुनुहुन्छ भन्ने भाष्यभन्दा पनि यो सही ट्र्याकमा जान सकेन र त्यसको विकल्पमा त सही ट्र्याकको कुरा हुनु पर्यो नि। तपाईँ नयाँ शक्तिको कुरा गर्नुहुन्छ, म एउटै सवाल राख्दछु उहाँहरूको अगाडि कि देशमा जुन द्वन्द्व छ समानतालाई लिएर थारूको कम्प्लेन छ, होइन? निर्दोष मानिसलाई सजाय दिएको छ, त्यो सत्य तथ्य घटनाको बारेमा आएको रिपोर्टलाई सरकारले प्रकाशित हुन दिएको छैन, ताकि कमसेकम सजाय त भोग्यो भोग्यो तर कमसेकम सही कुरा बाहिर आओस्, त्यो पनि गर्न दिएको छैन। मधेसीको सिकायत छ, मधेसीलाई छानी छानी आफ्नो चाहिने पक्षमा हुनेहरूलाई अगाडि बढाउने, तर त्यसमा जुन राजनीतिक चेतना अगाडि बढिरहेको छ, जुन सङ्गठित हुनु पर्ने त्यो हुन दिइरहेको छैन। आदिवासी जनजातिको शिकायत छ, होइन? त यी सबको बारेमा उहाँहरूको के छ सवाल, उहाँहरूको भनाइ के छ त? आएको त छैन नि। हामीले सोच्ने त यो हो, उनीहरूको त भनाइ नै आएको छैन नि। ऊ त्यही पुरातनपन्थी कुरामा चाहिने के भने जाने बाटो न छ। विधिको कुरा गर्छन् तर आफै पनि विधिलाई पालन गरेको इतिहास चाहिने छैन। अहिले कति मुद्दाहरू यहाँ चाहिँ चलिरहेको छ। अब तपाईँले एउटा कुराहरूको पनि भन्नुभएको थियो कि भ्रष्टाचार शब्द त भन्नु भएन, भ्रष्टाचार सुशासनको कुरा गर्नुभयो।
सुशासनको कुरा गरे।
को चुके, कर्मचारी चुके कि के चुके भनेर। अब एउटा बडो दुःख लाग्दो कुरा के छ भने यही बेलामा, अहिले हामीहरू बसिरहेकै बेलामा यहाँ प्रधानमन्त्री भएकाहरूमाथि पनि भ्रष्टाचारको मुद्दा, होइन? मन्त्रीहरू, प्रधानमन्त्रीहरू, राजनीतिक व्यक्तिहरू त कोही बाँकी नै छैनन् कुनै लेभलका, होइन?
तपाईँ पनि पर्नुहुन्छ त्यसमा?
मलाई त अहिलेसम्म चलाएको छैन मुद्दा, छैन, होइन?
चल्या छैन। ओके, ल ठिक छ।
म तपाईँलाई म यो कुरा नराम्रो पनि लाग्न सक्छ, तर म भन्छु जसले शासन चलाइरहेको छ त्यसको प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री को छैन जसमाथि चाहिने मुद्दाहरूलाई, गृहमन्त्री, होइन? र हाम्रो संसदको सभामुख, पूर्व सभामुखमाथि, सभामुखभन्दा पूर्व सभामुख भइसकेकाहरूमाथि पनि त्यस्तो त्यस्तो अपराधको मुद्दाहरू।
भनेको अछुतो कोही छैन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब अलिकति धैर्य त राख्नै पर्छ। अब कर्मचारी तन्त्रमा जानुभयो भने, होइन, प्रमुख सचिव भइसकेका मानिसदेखि लिएर सचिवहरू सबैमाथि मुद्दा चाहिने भ्रष्टाचारको मुद्दाहरू चलेको छ। अख्तियारमा काम गर्नेहरूबारे पनि प्रश्न चिन्ह उठेको छ, हो। सुरक्षाको कुरा गर्नेहरू भने सुरक्षाकर्मीहरूमा आइजिपी भएकाहरूमाथि मुद्दा दायर भएका छन्, आइजिपी डिआइजिपी भन्दाखेरि। प्रधान न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि त्यसको पूर्व प्रधानमन्त्री, के अरे प्रधान न्यायाधीश, उनको पनि, उनीहरूमाथि पनि भइरहेको छ, होइन?
अछुतो छैन।
अब फैसलाहरू कस्ता आइरहेछन् तपाईँले, हामीले त मान्नै पर्छ न्यायालयलाई, न्यायालयलाई नमान्ने त कहाँ हुन्छ, तर अन्तिम फैसलाहरू त मान्नै पर्छ हामीले जसो पनि। त प्रधान न्यायाधीश स्वयंले के भन्नुहुन्छ भनेदेखि यो फैसला आयो, त्यसमा मेरो मत अल्पमतमा पर्यो, म केही गर्न सक्ने अवस्थामा थिइनँ भन्दाखेरि उहाँको आत्माले के भन्छ भनेदेखि संविधानको जुन व्याख्या हुनुपर्ने हो त्यो व्याख्या हुन सकेन, त्यो व्याख्या चाहिँ अल्पमतमा पर्यो। म त्यसको अर्थ यो लिइरहेको छु। अब उहाँलाई क्लिन चिट दिने हो भने, तर उहाँ पनि 50-50 को कुरा गर्नुहुन्थ्यो, अब त्यसमा म कमेन्ट गर्न चाहन्न। तर यस्तो अवस्था चाहिने छ, लाजै मर्ने कुरा हो नि। अब यसमा कसको दोष भन्ने? कर्मचारी पनि त्यस्तै, न्याय व्यवस्था पनि त्यस्तै, सुरक्षाकर्मीहरूको स्थिति पनि त्यस्तै, राजनीतिक कर्मीहरूको स्थिति पनि त्यस्तै, संसदको सभामुखहरूको जो लिड गर्ने हो तिनीहरूको स्थिति यस्तो। त एउटा कुरा चाहिँ के भन्न सकिन्छ भनेदेखि कि राज्यका हरेक अङ्गको लिडरसिप नै पर्फेक्ट भएन, यो कुरा त मान्नै पर्छ नि।
राज्यको हरेक अङ्गको जुन प्रमुख अङ्गहरू छन्, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो व्यवस्थापिका होस्, चाहे त्यो न्यायपालिका होस्।
त्यसलाई लिड गर्ने, होइन, लिड गर्ने जुन हुन् त्यो। अनि त्यसपछि त्यो त प्रतिक्रियावादीहरू चाहिँ टाउको उठाइरहेछन्, जो झन् खराब छन्, होइन?
अब त्यसो भए मलाई बताउनुहोस्, यी सबै चिज हेर्दाखेरि पोलिटिकल देशकै लागि, जनताकै लागि यदि गरिने हो भने, तपाईँले भन्नुभयो नि अघि एउटा मोबाइलको उदाहरण दिनुभयो, मेरो मोबाइल राम्रो छ भनेर जनतालाई देखाइराख्नु भएको छ, भनेको मेरो दल राम्रो छ, मेरा दलका एजेन्डा राम्रा छन्, र यो एजेन्डा राम्रा छन् भनेको अहिलेदेखि होइन, तपाईँले भन्नुभयो नि बीपीको पालादेखि नै हो। यहाँ वामपन्थी 2006 सालदेखि, 2007 सालदेखि प्रजातन्त्रको कङ्ग्रेसहरू, यी सबै चिज जति देखिन्छ नि हामीले यहाँसम्म आउँदाखेरि विभिन्न धार, विभिन्न दल, विभिन्न नेता, विभिन्न नेतृत्व जसरी देखिएको छ, सबैले देश बनाउने, हाम्रो नेतृत्वमा देश बन्छ, हामीले बनाउन सक्छौँ, हाम्रो सिद्धान्त राम्रो छ भनेर जसरी जनतालाई तपाईँहरूले चाहिँ सामानहरू बेच्न खोजिराख्नु भएको छ, आफ्नो नीति विचारहरू बेच्न खोजिराख्नु भएको छ, भनेको तपाईँहरू आफैले म हो भनेर समग्रतामा तपाईँहरू चाहिँ देश बनाउन लाग्ने हो भने त डिफ्रेन्स छ नि। सानो देश छ, 1000 किलोमिटर पनि छैन होइन, पूर्व पश्चिम त त्यो गरौँ, उत्तर दक्षिणको त कुरै नगरौँ होइन। भनेको त्यो यति सानो देशमा अहिलेसम्म गर्न चाहेको भए हुन्थेन के, रोकेको छ केले? 35 वर्ष भयो भन्छन्, सबैले धारे हात लगाउँछन्। पहिला राजनीतिलाई कुन स्तरमा राखेर हेर्थे जनताले, कुन कस्तो इज्जत सम्मान थियो, अहिले हेर्नुहोस् त त्यो सम्मान र इज्जत कहाँ पुग्यो, के भइराखेको छ? त्यो चाहिँ अलिकता तपाईँले यसमा बताउनुहोस् न, के हो खास चाहिँ हो गडबडी कहाँनिर भयो?
हेर्नुहोस्, एउटा त कुरा त के भन्छु भनेदेखि पहिले राम्रो थियो होइन, जुन एउटा भाषी छ नि, म त्योसँग सहमत छैन भन्ने सहमत छैन म छैन व्यक्तिगत रूपमा।
पहिला राम्रो थियो भन्नेसँग
अब यसको धेरै अब विद्वानहरूले अब यसको विश्लेषण, यसको रिसर्चहरू होलान्। हाम्रो इतिहास के को छ? हाम्रो इतिहास यो राज्यकै कब्जा गरेकै तपाईँको दौडमा रक्सी खुवाएर छलकपट गरेर राज्यको कब्जा भएको देश हो। शाह वंशको इतिहास हेर्नुहोस्, बहादुर शाहको स्थिति हेर्नुहोस्, रणबहादुर सङ्घको भने के भन्यो बौलापनको कुरा गर्नुहोस् होइन, राजेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाहको पालोमा कोत पर्व, भण्डारखाल पर्वको कुरा गर्नुहोस्, मारकाटको इतिहास हो के हत्याको इतिहास हो यो राणाहरूको टाइममा भने। त्यसपछि प्रजातन्त्रको कुरा आयो, बामे सर्न थाल्यो, विभिन्न समस्याहरू भयो र त्यसपछि पञ्चायतकालमा के भएको हो? पञ्चायतकालमा त्यही भएको हो, मास्ने। त्यो यहाँ मूल कुरा चाहिँ के छ भनेदेखि यो मानसिकताको जुन विकास हुँदै आएको हो नि होइन, र त्यसको साइडमा तपाईँको उग्र राष्ट्रवादको एउटा चाहिँ श्रेष्ठताको भावना, एउटा एकलौटीपनको भावना, यसलाई नष्ट गर्नुपर्ने छ होइन, मलाई चाहिँ लाग्छ। अब तपाईँ भन्नुहोला किन? अब त्यो त्यस्तो सक्षम राजनीतिक शक्ति मान्नै पर्छ, नेतृत्वको विकास हुन सकेको छैन। तर जुन अहिले अभ्यासहरू भइरहेको छ, लोकतान्त्रिक अभ्यास, लोकतन्त्रको पुनर्स्थापना भइसकेपछि सामाजिक गतिविधिमा, राजनीतिक गतिविधिमा मानिसको सोच्ने, विश्लेषण गर्ने, स्वतन्त्रतापूर्वक भन्ने स्थितिमा यी सब कुराहरूमा त प्रगति भएकै हुन्। सञ्चारको क्षेत्रमा प्रगति भएको छ, शिक्षाको क्षेत्रमा चाहिने के भनेदेखि सरकारले जति गर्न सक्नुपर्ने हो त्यति नगरे पनि, गर्न नसके पनि त्यो एउटा चाहिने लोकतन्त्रको आफ्नो चाहिने के छ भनेदेखि त्यसले जुन सक्षमता प्रदान गर्छ जनतालाई, त्यसमा हाम्रो युवा पिँढी चाहिँ अगाडि बढिरहेका छन्, सिपहरू सिकिरहेका छन्। त मलाई के लाग्छ भनेदेखि कि समयको अन्तरालमा राजनीतिले पनि कोल्टो फेर्नेछ र हामी राम्रो भविष्यको कल्पना गरौँ, सपना देखौँ, त्यो अवश्य पनि पुरा हुन्छ।
एकदम आत्माले भन्नुहोस् है त, पछिल्लो समय राजनीति व्यापार भएको छ कि राजनीति सेवा भएको छ?
अहिले बोलबाला चाहिँ त्यस्तै त्यस्तै देखिन्छ
त्यस्तै त्यस्तै भनेको केमा, व्यापारमा कि सेवामा?
होइन, व्यापारमा। अहिले चाहिँ तपाईँको व्यथितिको अवस्था छ, त्यसलाई चाहिँ म व्यक्तिगत रूपले स्वीकार गर्छु। व्यथितिको अवस्था छ राजनीतिमा। गैर राजनीतिक व्यक्तिहरू, जो गैर राजनीतिक राजनीति त सबैले गर्न पाउँछ होइन, राजनीति गर्ने अधिकार त सबैलाई छ। तर यसो नजर फैलाउनु भयो भने जस्तै जसको व्यापारिक ब्याकग्राउन्ड छ उसले व्यापार सजिलैसँग अगाडि बढ्छ। नयाँ मान्छेले एउटा विशेष स्किल भयो भने अनि अगाडि आउँछ होइन। त्यस्तै राजनीतिमा पनि राजनीतिक पृष्ठभूमिका मानिसहरू जसले सङ्घर्ष गरेको छ, जसले बुझेको छ, जसमा त्यो परिपक्वता छ, त्यसबाट हामी चाहिने बढी आशा गर्न सक्नुपर्छ। र त्यसमा पनि अपवाद स्वरूप बाहिर अरू क्षेत्रबाट आएकाहरू पनि राम्रो बुझेको, एउटा लाइन दिएको पनि आउन सक्छन्। तर अहिले कस्तो अवस्था छ भनेदेखि कि राजनीति चाहिँ राजनीतिमा प्रवेश अब रिटायर भइसकेपछि गर्ने होइन, पैसाको चलखेल छ सबै ठाउँहरूमा। अब धेरैलाई नराम्रो लाग्ला, तर एउटा वास्तविकता के हो भने तपाईँ नजर घुमाएर हेर्नुहोस् त प्रदेश सभा होस्, संसद होस्, त्यसमा कति प्रतिशत, चाहे त्यो स्थानीय होस्, कति प्रतिशत मानिसहरू राजनीतिक पृष्ठभूमिका छन्, राजनीतिक सोचका छन्, राजनीतिक परिपक्वताका छन्, होइन?
चाहे त्यो स्थानीय होस्।
त्यसमा विचार गर्नुपर्ने स्थितिहरू चाहिँ छ।
अब त्यसो भए यो सबै परिवेशलाई हेर्दाखेरि तपाईँले व्यथिति छ, सबै छ भन्नुभयो। अब तपाईँले अहिले देखेको लक्षण है, मैले किनभने मैले यो त्यो भनेको छैन, इन पोलिटिक्समा हामी 84को यात्रा, जनताले त्यो बेलाको अब निर्वाचनको कुरा भनेर भनिएको छ, यो चुनौती कतिको देख्नुहुन्छ? पुराना दल र नयाँ दल जुन उदाइराखेका छन्, जसले आफ्नो एजेन्डाहरू फ्याँकिराखेका छन् जनताको समक्ष, चुनौती पुराना दललाई कतिको देख्नुहुन्छ तपाईँ?
पुराना दलहरूलाई चुनौती छ, तर यो चुनौती यस्तो अवस्थामा चाहिँ पुगिसकेका छैन। मैले साँच्चैको कुरा गर्दाखेरि, मेरो फिलिङको कुरा गर्दाखेरि कि अब पुराना दलहरू अफाप नै हुन्छ, समाप्त हुन्छ, खत्तम हुन्छ भन्नेहरू पनि अलि हतारिएर त्यो अपरिपक्व निष्कर्षमा पुगिरहेका छन्। मलाई लाग्छ पुराना दलहरू सच्चिए, तिनले आफ्नो इन्टर्नल डेमोक्रेसीको, आन्तरिक लोकतन्त्रको उनले चाहिँ विकास गर्न सके। त्यसले गर्दाखेरि के हुन्छ भने नयाँ नयाँ नीतिका कुराहरू आउँछन्, नयाँ नयाँ योजनाका कुराहरू आउँछन् र त्यसमा चाहिने के भनेदेखि छलफल गरेर यो अहिलेको जुन समस्या छ त्यो समस्यालाई कसरी समाधान गर्ने
विश्वासै गुमेको जस्तो देख्नुहुन्न तपाईँ? विश्वास गुमेको छैन पुराना दलप्रति?
हो। तर विश्वास त गुमेकै छ नि, विश्वास गुमेको छैन भन्ने
त्यो विश्वासलाई रिभाइभ गर्न के गर्नुपर्छ?
त्यही भन्दैछु म। त्यो विश्वासलाई रिभाइभ गर्न आफ्नो सारा गतिविधिको समीक्षा गरेर अगाडि आयो भने जनताले विश्वासै नदेलान् फेरि भन्ने कुरामा म विश्वास गर्दिनँ हेर्नुहोस्।
तर भन्छन् नि त, यहाँ त एउटा भाष्य छ नि, 30-35 वर्षदेखि यस्तै गरेर सुध्रिन्छु भन्दा भन्दै यहाँसम्म पुर्याए, यी त खतमै रहेछन्
तर भन्छन्, तर मलाई लाग्छ त्यो पनि गम्भीरतापूर्वक सोचेर भनेको कुरा होइन। मैले तपाईँलाई के भनेको भने कि पुराना दलहरू, राजनीतिक शक्तिहरू पनि
भनेको तपाईँले यसरी भन्नुभयो कि त्यो गम्भीरतापूर्वक सोचेर बोलेका कुरा होइनन्। अघि तपाईँले भन्नुभएको थियो कि जनता पहिलेको जनता होइन, एकदमै सचेत जनता छ भनेको नसोचिकन जनता बोल्यो होला त?
हजुर हजुर फेरि भन्नु,
नसोचिकन, त्यो गम्भीरता नबुझिकन बोल्यो होला त?
जनता आफ्नो असन्तुष्टि व्यक्त गरिरहेको छ। तर मलाई के लाग्छ भने जनताको अगाडि नयाँ होस् या पुराना होस्, त्यसले एउटा योजनाबद्ध, विश्वास लाग्दो, तर्कसङ्गत नीति कार्यक्रमहरू र त्यसप्रति सबभन्दा मूल छ जनताको समस्या कहाँनिर जनता किन असन्तुष्ट छ भने प्रतिबद्धता नै छैन, बोलेर मात्रै हुँदैन, प्रतिबद्धता, यी सब कुराहरू जनताको अगाडि आयो भने जनताले कसैलाई विश्वास दिँदैन भन्ने कुरा होइन, नयाँ होस् या पुराना होस्। र नयाँले म खालि बोलेर मात्रै चाहिँ जनताको विश्वास लिलिन्छु भनेर कोही सोच्छन् भने
पहिला त बोल्नै पर्यो नि। ट्रायल पिरियड तपाईँहरूको 35 वर्ष भयो, नयाँको भर्खरै छ।
बोल्नु त्यो बोलिरहेछन् मैले भन्न खोजेको कि नयाँको नाममा मात्रै जनताले स्वाट्ट विश्वास देलान् भन्ने स्थिति पनि अहिले नेपालमा चाहिँ छैन।
दिए भने
त्यो भने त जनता त सर्वश्रेष्ठ हो नि, सार्वभौम
सर्वश्रेष्ठ स्वीकार्न पर्छ होइन? अब त्यसो भए मलाई बताउनुहोस्, ठिक छ, यहाँसम्म आयो, अब म तपाईँको पार्टी र तपाईँहरूको मोर्चाप्रति आउन चाहेँ।
भन्नु भन्नुहोस्।
तपाईँहरू मधेसमा राजनीति गर्ने दलहरू र त्यो बाहेक हिमाल पहाडमा पनि राजनीति गर्ने दलहरू एक ठाउँमा आइराख्नु भएको छ। अहिले रियलाइजेसनको पिरियडमा हुनुहुन्छ तपाईँहरू, सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर। एउटा विषय आयो कि मधेसमा सुशासन छैन, भ्रष्टाचार व्याप्त छ भनेर एकजना सञ्चारकर्मीले धेरै रिस्क लिएर एउटा रिपोर्ट प्रसारण गरे र त्यसभन्दा अगाडि अलिकता भ्रष्टाचार भयो भनेर तपाईँहरूकै मोर्चाभित्रको दलको एकजना नेतालाई पक्राउ पुर्जी जारी गरियो। पक्राउ गर्न जाँदाखेरि उहाँ हुनुभयो र उहाँले चाहिँ सामाजिक सञ्जालमा एउटा अभिव्यक्ति दिनुभयो।
तपाईहरू चुप्प लाएर बस्नु भएको छ। जुन अभिव्यक्ति राष्ट्रघात अभिव्यक्ति छ, कुनै न कुनै दिन मधेस छुटिन्छ, ढुक्क हुनुहोस्, म रहौँला या नरहौँला भनेर उहाँले चाहिँ चेतावनीको शैलीमा यो भाषा प्रयोग गर्नु भएको छ। तपाईहरू जिम्मेवार दलहरू हुनुहुन्छ, जिम्मेवार मोर्चा गठन गर्नुभएको छ, यसबारेमा तपाईँको भनाइ र बुझाइ के छ?
हेर्नुहोस्, म यसबारेमा धेरै टिप्पणी बढी गर्न चाहन्न। तपाईँलाई सबभन्दा पहिले म जानकारी गराउँछु कि हाम्रो मोर्चाको घटक दलको सदस्य उहाँ हुनुहुन्न। तपाईँलाई त्यो उहाँ कुनै दलको सँग सम्बन्धित हुनुहुन्छ, उहाँ चाहिँ पूर्व प्रदेश सभाको सांसद पनि हुनुहुन्छ।
कुन पार्टीको हुनुहुन्छ?
अब त म किन उच्चारण गरौँ, तर हाम्रो यो 7वटा राजनीतिक दल जुन छ
मधेस प्रदेशको सांसद हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो
उहाँले बोलेको अभिव्यक्ति हेर्नुहोस् त,
हो। अब कुरा के छ भनेदेखि कि हेर्नुहोस्, अलिक फराकिलो गर्नुहोस् कुरा। म सबभन्दा पहिले त के भन्छु भने उहाँको त्यो अभिव्यक्ति उहाँको अभिव्यक्ति हो, व्यक्तिगत हो, त्यसमा म कुनै टिप्पणी गर्न चाहन्न, होइन?
व्यक्तिगत
त्योसँग असहमति व्यक्त गर्न सक्दछु, होइन?
सक्दछु कि असहमति व्यक्त गर्दछु?
होइन, यो तपाईँले भनेर म व्यक्त गर्छु या ऊ होइन, त्यो पछिको कुरा हो, होइन?
किन पछिको?
सुन्नुहोस् न, पहिले सुन्नुहोस्, तपाईँ आफ्नो प्रश्नको जवाब सुन्नुहोस्, होइन? किनभने एउटा सर्वव्यापी मान्यता के छ भने कि यदि यस्तो अवस्था आयो जुन अवस्थामा हामी संयुक्त भएर विविधताको राष्ट्रियताको निर्माण गरेर दुनियाँभरिमा, तर के भनेदेखि दुनियाँभरिमा स्वतन्त्रताको आन्दोलन पनि त चलिरहेको छ नि, त्यो ठिक हो कि बेठिक हो त्यो आफ्नो कुरा हो, होइन? मैले पहिले नै भने यसबारेमा म कुनै अहिले टिप्पणी गर्न म चाहिँ चाहन्न, तर म यो भन्न सक्छु कि तपाईँले जुन व्यक्तिको बारेमा कुरा गर्नुभयो यो उहाँको व्यक्तिगत कुरा हो र
उहाँले सही बोल्नुभयो कि गलत बोल्नुभयो त्यति त बोलिदिनुहोस्।
होइन होइन होइन, सुन्नुहोस् न, उहाँको व्यक्तिगत कुरा हो र व्यक्तिगत विचार सबैको व्यक्तिगत विचार हुन्छ। तपाईँ सहमत हुन सक्नुहुन्छ, असहमत हुन सक्नुहुन्छ,
तपाईँ सहमत कि असहमत?
होइन? म यसबारेमा अहिले टिप्पणी नै गर्न चाहन्न, किनभने
मैले यति मात्रै भने, जो यादव थरका व्यक्ति हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ, उहाँले बोलेको मधेस एक दिन छुटिन्छ भनेर जुन सामाजिक सञ्जालमा उहाँले पोस्ट
सुन्नुहोस् न, उहाँको यो उहाँको मलाई लाग्छ के भनेदेखि
होइन, आक्रोश भए तापनि यो सही कि गलत?
तपाईँ पूर्वाग्रही भएर कुरा गर्दै हुनुहुन्छ। म
मैले कसरी पूर्वाग्रही भएँ? तपाईँ एउटा नेता हुनुहुन्छ, राष्ट्रिय नेता हुनुहुन्छ।
सुन्नुहोस् न, म विनम्रतापूर्वक एउटा कुरा के गर्न सक्छु, मैले चाहिँ त्यसको उहाँले किन बोल्नुभयो त्यसको पृष्ठभूमिलाई पनि हेर्नुपर्छ। उहाँको मनमा एउटा आक्रोश भयो कि यस्तै विभेद भयो भने, यस्तै अपमान गर्न खोज्यो भने, यस्तै चाहिने के भने प्रहरी प्रशासनले जबरजस्ती गर्न खोज्यो भने एउटा विद्रोह उत्पन्न हुन्छ भन्ने सन्दर्भमा पनि उहाँले भन्न खोजेको हुन सक्छ। त्यस कारणले यसलाई यत्रो ठुलो इस्यु चाहिँ बनाउनु भन्दा म भन्छु, सुन्नुहोस् न,
होइन, मैले मात्रै यति मात्रै भनेको छु ब्रिगेशजी, यो सही थियो अथवा गलत थियो?
म यो भन्दछु कि विविधताको सम्मानको राष्ट्रियता सबभन्दा महत्त्वपूर्ण हो। हामी एकजुट भएर अगाडि आउनु पर्दछ र हामी त्यसको पक्षमा लड्न सक्नु पर्दछ। लोकतन्त्रको निमित्त, समानताको निमित्त लड्न पर्छ।
मैले बुझेँ, त्यहाँसम्म पुगेँ। उहाँले बोलेको कुरा, मधेसको नेताले बोलेको कुरा सही थियो अथवा गलत थियो?
हेर्नुहोस्, उहाँ एउटा व्यक्तिले बोल्नुभएको उहाँको आफ्नो आकलन र मलाई के लाग्छ भनेदेखि यसलाई सही गलत भन्नुभन्दा पनि जुन स्थितिमा, जुन आक्रोशमा, जुन उहाँमाथि जुन एउटा दबाब गलत तरिकाले एउटा मान्छेलाई समात्नको निमित्त सैकडौँ पुलिस प्रहरीलाई चाहिने पठाउनु, एउटा बवाल मचाउन खोज्नु र पुलिस प्रहरीहरूसँग चाहिने कुरा गर्दाखेरि तपाईँलाई थाहा छ कि मतलब हामी हेर्दछौँ सामान्य कामकाजमा पनि मानिसले तपाईँको चाहिने कुन कुन शब्दहरूको प्रयोग गर्छ, त्यो सुरक्षाकर्मीले पनि गर्छ, अरूले पनि गर्छ, होइन? तर त्यसको लागि जुन तपाईँको एउटा चाहिने एउटा श्रेष्ठता देखाइयो, त्यसको आक्रोशवश उहाँको मुखबाट त्यो कुरा आएको होला। त्यस सन्दर्भमा पनि हामीले चाहिने यो हेर्नुपर्दछ। मधेसको जनता देशबाट छुट्टिन चाहेको होइन। मधेसको जनता देशमा विविधताको, राष्ट्रियताको सम्मान चाहिँ पाउन चाहन्छ, समानताको सम्मान पाउन चाहन्छ।
यति भन्नुहोस् न, तपाईँ यति भूमिका बाँध्नै पर्दैन ब्रिगेशजी, तपाईँलाई अप्ठ्यारोमा पारे जस्तो मैले मानेको छु, मैले अप्ठ्यारोमा पारेको होइन।
होइन, कुनै अप्ठ्यारो छैन।
यति भनिदिनुहोस् न, उहाँले आवेशमा उत्तेजनामा आएर उहाँको रिसमा आवेगमा जुन कुरा गर्नुभयो त्यो नगर्नु पर्ने थियो, त्यो गर्नुभयो भन्नुहोस् न।
होइन, नगर्नुपर्ने वा गर्नुपर्ने त्यसको जज गर्ने मान्छे म कहाँ हुन सक्छु? तर तपाईँले सुन्नुहोस् न, तर सुन्नुहोस् न, होइन, तपाईँले मलाई जुन प्रसङ्गमा म जान चाहन्न त्यो प्रसङ्गमा लग्न खोज्दै हुनुहुन्छ।
तपाईँ तराई मधेस लोकतान्त्रिक पार्टीको अध्यक्ष हो।
तर तपाईँ आज गुरु पूर्णिमाको कुरो गर्नुभयो।
मैले त्यही भएर त भनेको छु नि, मैले त्यही भएर त यो प्रश्न सोधेको छु।
सुन्नु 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 सुन्नुहोस्, एउटा सुन्नु,
यति गुरु पूर्णिमाका यत्र राजनीतिक कुरा गरेर मैले मधेस प्रदेशको एकजना पूर्व प्रदेश सांसदले बोलेको कुरा सही कि गलत भनेर भन्न नसक्ने तपाईँ वृषेशचन्द्र लाल हो र?
मलाई तपाईँले आफ्नो म एउटै कुरा भनेर यसको अन्त गर्छु।
ओके ओके
यो प्रसङ्गको चाणक्यलाई राजनीतिको अर्थशास्त्रको कौटिल्यलाई ठुलो गुरु मान्नुहुन्छ नि, मान्नुहुन्छ।
अह
अनि उनले के भनेका छन् कि जुन देशमा तिम्रो स्वाभिमान छैन, सम्मान छैन, तिमीलाई चाहिँ बराबरीको अधिकार छैन, त्यो श्लोक मलाई अहिले याद छैन, भन्नु होला भने म खोजेर पठाइदिन्छु, धेरैलाई याद होला। त्यो देशमा एकछिन पनि बस्नुहुन्न भनेको मतलब के छ?
जुन देशमा जुन ठाउँमा तिम्रो इज्जत हुँदैन, सम्मान हुँदैन, अधिकार हुँदैन, त्यहाँ बस्नुभन्दा नबस्नु बेकार।
अधिकार बेकार माने त्यो भन्नुभएको छ उहाँले, होइन?
चाणक्यले भनेको कुरा र उहाँले बोलेको कुरा त्यसो भए सेमै हो।
एउटा कुरा के भन्नुहोस् भने, एउटा कुरा भन्नुहोस् न, हामी परिवारमा बस्छौँ र कुनै कुरामा असन्तुष्टि भयो, आवेगमा आयौँ भनेदेखि हामी यो परिवारमा बस्दैनौँ, म बाहिर बस्छु भन्छौँ नि।
घर छोड्छु।
र त्यस सन्दर्भमा त्यस पनि हामीले सोच्नुपर्छ र यसलाई यति ठुलो मुद्दाको रूपमा बनाउनु हुँदैन, बल्कि मुद्दा के बनाउनु पर्छ भने कि जुन हिसाबले तपाईँको चाहिने त्यहाँ एउटा श्रेष्ठता देखाउन खोज्यो, एउटा चाहिने के भने आफ्नो वर्चस्व देखाउन खोज्यो, त्यो चाहिने गलत कुरा।
मैले बुझेँ ब्रिकेशजी, मैले बुझेँ तपाईँ अप्ठ्यारोमा पर्नुभयो कि उहाँले बोलेको कुरालाई सही भन्न पनि सक्नु भएन, गलत भन्न पनि सक्नु भएन। यसलाई धेरै भूमिका नबाँधौँ।
म एकदम क्लियर छु।
अब मेरो अन्तिम प्रश्न, मैले यहाँभन्दा पछि सोधिनँ तपाईँलाई, मैले तपाईँको समस्या पनि बुझ्छु, त्यसकारण चाहिँ मैले यो प्रश्न अगाडि बढाइनँ, ठीक छ?
मलाई लाग्छ तपाईँ बुझ्नु पनि हुन्छ मेरो जवाफ, र मैले चाहिँ प्रष्टसँग भनेको पनि छु।
ओके, त्यसो भए अन्त्यमा बताइदिनुहोस्, उपनिर्वाचन रूपन्देही 3 को उपनिर्वाचनको तयारी छ, तपाईँहरू मोर्चाको तयारी पनि होला, के गर्दै हुनुहुन्छ, के गरिराख्नु भएको छ, उम्मेदवार कसलाई बनाइदिए हुनुहुन्छ?
हजुर, तपाईँलाई थाहै होला कि 24 गते हाम्रो चाहिँ मोर्चाको बैठक भयो। त्यो मोर्चाको बैठकबाट हामीले संयुक्त रूपमा त्यो निर्वाचनमा हाम्रो मोर्चाको तर्फबाट उम्मेदवार उठाउने, त्यसलाई चाहिँ एकबद्ध भएर समर्थन गर्ने र उम्मेदवार उठाउने जिम्मेवारी, उम्मेदवार छान्ने जिम्मेवारी चाहिँ नागरिक उन्मुक्ति पार्टीलाई दिइएको छ। अर्थात् अर्को शब्दमा नागरिक उन्मुक्ति पार्टीले आफ्नो चुनाव चिन्ह आफ्नो पार्टीको तर्फबाट जुन उम्मेदवारलाई अगाडि सार्छ, मोर्चाले त्यसलाई एकबद्ध भएर समर्थन गर्छ र त्यो चुनावमा चाहिँ आफ्नो उम्मेदवारलाई सफल बनाउन सम्पूर्ण प्रयास गर्छ भन्ने हाम्रो सर्वसम्मति निर्णय भएको छ।
भनेको नागरिक सम्पूर्ण जिम्मेवारी नागरिक उन्मुक्तिलाई छ। त्यसको संस्थापक अध्यक्षले भन्नुभयो कुलमान घिसिङको नाम लिनुभयो भन्ने चर्चा आयो, रञ्जिता श्रेष्ठको एउटा पाटो छ होइन, भनेको उम्मेदवारमै विवाद देखिन्छ कि साँच्चीकै सहमतिमा उम्मेदवार आउँछ?
त्यस्तो केही कुरा होइन, कुनै विवाद त्यस्तो। उहाँले तपाईँले एकजनाको नाम भन्नुभयो होइन, धेरैजनाको नाम आयो। त्यसमा हाम्रो चाहिने के भनेदेखि भने त्यो बाहिर सार्वजनिक हामीले गरेका छैनौँ। हाम्रो सुझाव विचारहरू पनि एउटा सहमतिमा आएको छ र त्यही सहमति अनुसार उहाँले व्यक्तिलाई सेलेक्सन गर्नुहुन्छ होइन। अब त्यो चाहिने त्यसको चयन, उम्मेदवारको चयन अहिले भइसकेको पनि छैन, सायद एक दुई दिनमा आउला या उम्मेदवारी दर्ता गर्ने समयसम्म हामीले पर्खिनुपर्ने हुन सक्छ।
छैन।
तर म यो भन्न
भनेको मोर्चाकै सहमतिका आधारमा उम्मेदवार हुन्छ। धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष वृषेशचन्द्र लाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण गुरुहरूमा हार्दिक नमनसँगै आजको लागि यो कार्यक्रम यहीँ सकिन्छ। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।